क्षमता बहिनीसँग आज भेट भयो र मैले लाइफस्टाइल चेन्ज गरिरहेको थिएँ विगत 5-6 महिनादेखि। मेरा केही प्लानिङहरू चेन्ज गरिरहेको थिएँ र त्यो चेन्जले अगाडि के रूप लिन्छ भन्ने मेरो किसिमको कौतूहलता थियो। त्यो कौतूहलताको मैले केही त्यसका मार्गहरू पाएँ, जसले गर्दाखेरि चाहिँ अबको एक वर्षसम्ममा उहाँले दिएको मार्गले मलाई अलिकति केही सफलता मिल्ने, जस्तै मैले गर्न खोजेका कामहरू, लेखनमै केही नयाँ प्रयोगहरू, दृश्यमा केही नयाँ प्रयोगहरू अथवा जीवनशैलीका केही परिवर्तनहरूको मेरो एउटा चाहिँ बाटो रोजिरहेको थिएँ। त्यो बाटोको सम्भावना जुन मैले एउटा विश्वास गरेको थिएँ यस्तो हुन सक्ने सम्भावनाहरू छन् भनेर, त्यसमा चाहिँ उहाँले सम्भावनाका धेरै पक्षहरू प्रष्ट पार्नुभयो। त्यसले गर्दाखेरि चाहिँ मलाई ट्यारोट कार्ड जुन आफैमा एउटा नयाँ नेपालको लागि एकदमै बिल्कुलै नयाँ हो। हामीले चाहिँ धेरै चाहिँ नेपालीहरू चिनामा विश्वास गर्छौँ अथवा हात हेराउनेमा विश्वास गर्छौँ। ज्योतिषशास्त्रमा हामी चाहिँ म्याथमेटिकल अथवा चाहिँ अङ्कगणितीय अथवा अन्य हिसाबले चाहिँ हामी आफ्नो भविष्य सम्बन्धी जान्ने गर्थ्यौँ। तर यो ट्यारोट कार्डको चाहिँ पहिलो प्रयोग मलाई निकै रमाइलो लाग्यो। आधी घन्टाको बसाइमा मैले धेरै नयाँ कुराहरू चाहिँ जान्ने अवसर पाएँ। त्यसमा पनि उहाँ अन्य धेरै विधामा पोख्त हुनुहुँदो रहेछ, वास्तुशास्त्रदेखि लिएर सङ्ख्या विज्ञानदेखि लिएर अन्य धेरै कुरामा चाहिँ विज्ञ हुनुभएकोले गर्दाखेरि धेरै कुरा जान्ने अवसर पाएँ। मलाई विश्वास छ उहाँले देखाएका मार्गले यो एक वर्षमा ममा केही परिवर्तन हुन्छ भन्ने र उहाँलाई म अझ सफलताको शुभकामना दिन चाहन्छु।